So welcome back to channel. सबजना सन्चै आरामै हुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो हाम्रो गाउँमा चाहिँ होइन आज चाहिँ टक्क लगाएर चाहिँ आज चाहिँ घन्टी आएको छ होइन, टक्क लगाएर घन्टीमा भोट हाल्नुपर्छ गाइस सबजनाले है। ल सो गाइस होइन, ल सो गाइस फाइनली म पुगिसकेको छु होइन। ल ल ल सो गाइस त्यही हो होइन। ल सो होइन त्यही हो गाइस, अब चाहिँ है सबजना घन्टीमा भोट हाल्नु होला होइन। सो हाम्रो गाउँमा पनि फाइनल आइदिनु भएको छ है, त्यही हो।
अध्यक्ष सदस्य
समितिको सदस्य है, अनि हाम्रो राजको जिल्लाको प्रमुख उहाँ हुनुहुन्छ। हामी पार्टीगत टिममा एक नम्बरको संयोजक हुनुहुन्छ उहाँ। हाम्रो सुनिल भाइ यो टिममा, अब हरि भाइ हाम्रो यो टिममा, शालीजी हुनुहुन्छ। शालीजी चाहिँ पहिला कान्तिपुरको फोटो पत्रकार नै हुनुहुन्थ्यो। अनि दार्जिलिङको
बेला आफन्तै फेल पारेपछि यहाँ त मिति नामहरू रहेछ टन्नै साइनो जोडे यहाँ त मेरो त।
धादिङ जिल्लाको 2 नम्बर क्षेत्र नम्बर के अरे उम्मेदवारलाई धेरै धेरै धन्यवाद, नमस्कार। अरू कार्य समिति सरहरूलाई धेरै धेरै धन्यवाद होइन। मैले नाम चाहिँ त्यति आएन।
ल एकछिन एकैछिन यता उहाँले बोल्दै
मेरो नाम दुर्गा कुमारी घिम्रे, म भरतपुर 12 बस्छु। म पहिल्यै चुनावबाटै लागि परेको हो होइन, रविको उमा यो पार्टीमा प्रवेश गरेको।
हस्
मेरो नाम घर यहाँ तल पर्छ।
हजुर
हाम्रो यहाँ चाहिँ अब बाटो देख्नु भइहाल्यो होइन, हजुरहरूले जित्नुभयो भने काम गर्नुपर्छ।
हजुर,
त्यस मन्दिरलाई बनाउनु छ, पानीको अभाव छ होइन। अब हाम्रो सबै बच्चाहरू पढाए बाहिरै खेद्न आत्तरी हुन्छ, रोजीरोटी छैन होइन। कल कारखाना खुल्न पर्यो, मैले कुरो राख्न पर्यो। म आएर बस्नु त यहीँ हो होइन, मेरो बाजे पुस्ता यहाँ बसेपछि म वहाँ गएर बस्न मिल्दैन, एकछिनको लागि हो बाहिर त हो कि होइन। मैले दिन काटेर बस्ने यहीँ हो। अनि हजुरहरूले चाहिँ त्यति चाहिँ व्यवस्था गरिदिनु होला, न्याय दिनु होला, न्याय नभएलाई। त्यही हो मेरो कुरो चाहिँ, हजुरलाई त्यति राख्न चाहेँ होइन।
धन्यवाद,
हजुरको लागि चाहिँ म उहाँदेखि मेरो कति काम थियो, मेरो यहाँ कार्यक्रम छ हजुर, लाखौँचोटि फोन गरेँ मैले हजुरलाई होइन।
एकदम आभारी छौँ हामी, धेरै आभारी छौँ। आफैले फोन गरेर सोधेर कतिचोटि मात्रै फोन गर्नुभयो है। हो एकदमै
हजुरको लागि आएको छु। हजुरले चाहिँ अब जितेर जानुभयो भने चाहिँ फोन नउठाउने कुरो भनेर सबैलाई काम गरिदिनु होला।
फोन नउठाउने रे, फोन उठाउने भन्नु न,
नउठाउने गर्न भएन भन्नु, नउठाउने गर्नु भएन भन्नु,
ए अर्को सधैँ नउठाउने भन्नु या
अरूले जितेर गएपछि फोन उठाउनुहुन्न,
अरूले उठाउनु हुन्न, त्यही भएर
ए भने
हजुरको त्यस्तो नगरिदिनु होला।
तपाईँ पनि त्यस्तै हुने हो कि भन्ने कुरो भयो कि।
हजुरको नम्बर चाहिँ सबैलाई दिनु होला होइन।
हस् सार्वजनिक
एक मिनट म बोल्छु है।
मैले गर्दा हस्
उहाँको फोन उठेन भने यहाँ भएको मलाई सबैजनालाई चिन्नुहुन्छ
हजुर
ए
हजुर।
है।
फेरि यहाँ थप पनि तपाईँलाई रोकिदिउँ, म बोल्नु उहाँ एकैछिन है त, एकैछिन है त सबै।
आफ्नो जिम्मेवारी पुरा गर्नु भएन भने।
अब त्यसैले हामीले अर्को यहाँले बुझिदिनुपर्ने कुरा चाहिँ के छ भने हाम्रो अहिलेको चुनाव सबैभन्दा ठुलो चुनाव हो। हाम्रो योभन्दा पछाडि आउने अब प्रदेश सरकारको चुनाव हुन्छ अनि स्थानीय सरकारको चुनाव हुन्छ। तपाईँको हिसाबले भन्यो भने यो सरकार अलिक टाढाको हो, केन्द्रको सरकार भने। हामी धादिङबाट दुईजना मान्छे जान्छौँ, एक नम्बरबाट एकजना जान्छ, आशिका तामाङ हुनुहुन्छ, यताबाट हामी एकजना जान्छौँ, दुईजना भयो। अब यो विशेष गरिकन यसले गर्ने काम भनेको नियम बनाउने हो, कानुन बनाउने हो, ऐन बनाउने हो, त्यो काम गर्ने हो। त्यो सँगसँगै योजना बनाउने पनि हो, बजेटहरू बनाउने कामहरूमा पनि यो संलग्न हुन्छ, त्यो पनि काम गर्छ यसले, गर्न नगर्ने होइन, गर्छ। त तपाईँहरूको सबैभन्दा नजिकको चाहिँ सरकारको स्थानीय सरकार हो, त्योभन्दा बिचको सरकार चाहिँ प्रदेशको सरकार हो। त्यसैले यहाँहरूले यो 82को चुनाव चाहिँ अहिले जुन चुनाव आइरहेछ, 82को चुनावलाई चाहिँ यहाँले 82को मात्रै नहेर्नुहोस्। तपाईँले भनेको कैयौँ समस्याको समाधान चाहिँ हाम्रो गाउँको तर्फबाट हुन्छ, गाउँको तर्फबाट हुन्छ, स्थानीय सरकारबाट हुने कुरा। त्यसमा तपाईँले 82को चुनावमा 82को चुनाव चाहिँ 84को पनि चुनाव हो। त्यो भएर के सोच्नु पर्यो भने 84मा तपाईँको गाउँपालिकाको अध्यक्ष को बनाउने, 84मा उपाध्यक्ष को बनाउने, तपाईँको वडाध्यक्ष को बनाउने, वडा सदस्य को बनाउने भन्ने कुरा अहिलेदेखि सोच्नुहोस्। त्यहाँ मात्रै होइन, हरेक ठाउँमा हामीले प्रदेशमा लैजाने मान्छे, अनि सङ्घमा लैजाने मान्छे, अनि स्थानीय तहमा ल्याउने, स्थानीय सरकारमा ल्याउने मान्छे हामीले जति राम्रो लग्यौँ त्यो त्यति हाम्रो ठाउँ विकास हुने हो। त्यसैले अहिलेदेखि तपाईँले सोच्नुपर्ने विषय अर्को यो पनि हो। इमान्दारिता मात्रै भयो भने हामी विकास गर्न सक्छौँ। हरेक मान्छे इमान्दार। अहिले जाने 110जना समानुपातिक, 165जना तपाईँको अहिले प्रत्यक्ष निर्वाचनबाट जाने मान्छे असल भइदियो भने, राम्रो भयो भने, घुस खाइँदैन भने, भ्रष्टाचार गर्दैन भने, जनताको कुरा सुनिदियो भने, जनताको गुनासो सुनिदियो भने ठाउँ बन्छ नि।
त्यो जतिको राम्रो केही होइन।
त्योभन्दा राम्रो के हुन्छ? त्यस कारणले गर्ने सबभन्दा पहिला कुरा। अब राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कुरा गऱ्यो भने हाम्रो एजेन्डाको कुरा पनि भ्रष्टाचारलाई खत्तम बनाउनु पर्यो भने, सक्नु पर्यो भने, होइन, बेथिति खत्तम बनाउनु पर्यो भने, सुशासन सुरुवात गर्नु पर्यो, सुशासन चाहिँ नि अझ बढाउनु पर्यो भने अहिले हामीले। त्यसैले हामीले पार्टीको हिसाबले भनेको पनि त्यही हो, व्यक्तिगत प्रतिबद्धता पनि हामीले यो देशभरिको एजेन्डा हो, देशभरि गर्ने कुरा हो। अहिले जेनजीहरूले भनेको नि यत्रो मान्छेले रगत बगायो, 84को चुनाव 82मा आयो, आमाहरूको काखरित्व भयो, होइन, अब क्षति पनि भयो, नहुनु पर्थ्यो, यो सबै दुःखद कुरा हो।
भयो भयो कति
तर के को कारणले गर्दा भयो त भन्यो भने शासन गर्नेले राम्रो शासन नगरे भएर त हो नि, मान्छेहरू नेताहरू इमान्दार नभएर बिग्रिया त हो नि, होइन।
अब यस्तो नहोस्।
यसलाई रोक्नका लागि पनि हामीले अलिकति फरक तरिकाले सोध्नुपर्छ। तपाईँहरूको जुन अहिलेको उत्साह, तपाईँहरूको जोस जाँगर, परिवर्तन हुने खालको सोच, प्रतिबद्धता, त्यो धेरै राम्रो छ। र अब एउटै कुरा चाहिँ यहाँहरूले सबैलाई भन्नुपर्ने र जान्नुपर्ने कुरा के हो भने हामीले मत बाँडिदिन्छौँ क्या कहिलेकाहीँ, यो मेरो नजिकको, यो यता नाता पर्थ्यो, यसलाई दियो, एउटा त उसलाई हालिदिए, त उसलाई हालिदिए भन्छौँ क्या कहिलेकाहीँ। त्यसले के बिग्रियो भन्दा यहाँ त चित्त बुझार ठिक छ, त त्यसको असर के भएको छ भने माथि गएपछि टुक्रा टुक्रा मिलाएर सरकार बनाउनुपर्छ।
त्यो आफै बिग्रियो,
अनि त्यो टुक्रा टुक्रा मिलाएको सरकार चाहिँ अस्ति फुट्या जस्तै फुट्छ क्या फेरि। पटक पटक हेर्नुहोस् त, कतिचोटि यो देशमा धेरै जस्तो मिटिङ र समाचार सुन्नुभयो भने प्रधानमन्त्री कसलाई बनाउने, कुन पार्टी अहिले सरकारमा जाने, कुन पार्टीले सहयोग गर्ने, कसलाई कतिवटा मन्त्री, यही नै सुन्नु भएको छ नि। किसानको मल कहाँनिर हो, किसानको बिउ कहाँनिर हो भन्ने कुरा सुन्नु भएको छ। अहिले नै चुनावमा यत्रो महँगी बढिरहेको छ, तपाईँले अहिले सुन्नु भएको छ नि, हामीले लेखिरहेको छौँ, भनिरहेको पनि छ। भनेपछि मौका पाएपछि यो खालको अवस्थाहरू भइरहेछ पटक पटक। भनेपछि हामीले एकचोटि चाहिँ त्यसो होइन, एकचोटि हामीले हेर्नुहोस्, तपाईँले अहिले भनेको कुरा चाहिँ के हुन्छ भने तपाईँले जति माग हामीले राखिरहेको छौँ भनिरहेको छौँ नि, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै एकल सरकार बन्यो भने हामीले भनेको हिसाबले काम गर्न सक्छौँ, एउटा यो। अब योभन्दा पनि ठुलो 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो भने हामीले बालेनलाई प्रधानमन्त्री बनाउने हो, संविधान संशोधन पनि गर्ने हो, संविधानमा के के कुरा संशोधन गर्नुपर्ने भन्ने कुराहरू आइरहेछ आवाज, जनताले चाहेको अनुसारको संविधानलाई संशोधन पनि गर्ने, त्यो अनुसार फरक तरिकाले काम गर्नुपर्छ। अब यो सबै कुरा भएन भने टुक्रो टुक्रो मिलेर सरकार बन्नु पर्यो भने प्रधानमन्त्री को बन्छ त्यो पनि थाहा छैन। अनि त्यसले फेरि चाहिँ कहाँ जान्छ भन्दा उयो हजुरले भने जस्तो कुर्सीको खेल फेरि सुरु हुन्छ, त्यो कुर्सीकै खेल सुरु हुन्छ। त्यसैले तपाईँहरूलाई एउटा अनुरोध चाहिँ के छ भने नि, मन फुकाएर यसपालि घोप्ट्याइदिनुहोस् के, घोप्ट्याइदिनुहोस्, भोट हाल्ने होइन, भोट घोप्ट्याउने यसपालि, भोट घोप्ट्याउने।
फेरि भड्खरा जान्छ। भोट घप्ट्याउने, भोट घप्ट्याउने।
भए जति दुइटै भोट यहीँ हाल्ने हो, दुइटै मत यहाँ हाल्ने हो, अन्त भन्दा नि नबाँड भन्ने हो। अब यो मेरो नजिकको मित नाता गोता के पर्छ भने छोडिदिनुहोस् एकचोटि। यो के को लागि? देशको लागि, यो परिवर्तनको लागि, यो जेनजीहरूले उठाएको माग पुरा गर्नको लागि हो।
यो परिवर्तनको यो चाहिँ
त्यस कारणले अलिकति माथि उठेर माथि हिसाबले सोचिदिनुहोस्। त्यो हो भने हामीले भने अनुसारको देशलाई समृद्धितर्फ लैजान सक्छौँ। र हामीले अर्को कुरा के बुझेका छौँ भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्न सकेन भने अरू पार्टीहरूले त केही टाइम पाएको थिए, भाग्न नि पाएको थियो, के थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले चाहिँ त्यो भाग्न पाउँछ जस्तो नि मलाई लाग्दैन। जनताले त्योभन्दा ठुलो सजाय चाहिँ दिन्छ। न त्यहाँ रवि लामिछाने बच्छन्, न त्यहाँ बालेन बच्छन्, न हामी बच्छौँ त्यहाँ, हुने त्यस्तै हो। त्यस कारणले हामी इमान्दारपूर्वक काम गर्न जरुरी छ। जनताले माग, नत्र भने आश हराउँछ जनताको। आश हराएको मान्छेले जे नि गर्छ। अस्ति जेनजीहरूले गरे त्यही होइन, आश हराउँदाखेरिमा, भरोसा तोडिँदाखेरिमा त्यस्तो भयो। भनेपछि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यति धेरै मान्छे अहिले जम्मा हुनुभयो, सबैजना अघिदेखि कुर्नु पनि भयो, त्यसको लागि क्षमा प्रार्थी पनि छ। अलिकति फरक तरिकाले जाउँ। दुर्गाजी उता नि दौडिनु भएको छ, दुर्गाजी यता नै आउनु भएको छ, उता रवि जिताउनु छ, यता रवि पनि जिताउनु छ, होइन, सबतिर जिताउनु छ। एकचोटि देशभरिबाट जिताइदिउँ, देशभरिबाट जिताइदिउँ के गरेनन् भने ठोकुक्क फेरि हाल्नु पर्छ।
ल फेरि ल।
र यति कुरा गर्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यो बाहेक हाम्रो कुरामा केही छ भने प्रश्न गर्नु।
भन्न सक्नुहुन्छ है हजुरहरूले राख्नु।
अब एउटै कुरा चाहिँ भन्छु, तपाईँले बाटोको कुरा गर्नुभयो, पानीको कुरा गर्नुभयो, हामी सबै हेरेका छौँ।
कुरा त भनिहाल्यो नि, हामीले भन्ने कुरो त्यही हो। हो
वास्तवमा हामी संवाद सङ्कलनै गरेका छौँ, हामी सबै कुरा रेकर्ड गरेका छौँ, राखेका छौँ। यसको बारेमा हामी पार्टीको साथीहरूसँग पनि बस्छौँ, कुरा गर्छौँ। योजना माग्ने तरिकाहरू छन्, पद्धतिहरू छन्, त्यसको बारेमा हामी पक्कै पनि गर्छौँ। तपाईँहरूको योजना माग्ने टाइम चाहिँ अब चुनाव पछाडि तुरुन्तै पालिकाहरूले योजना माग गर्छ।
उताको सिन पनि राम्रो है।
त्यो योजना माग गर्दाखेरिमा चाहिँ तपाईँहरूले छानेर लैजाने, टोलहरू बस्ने, तपाईँहरू यहाँ पनि समिति अहिले बनाउनु, चुनावको लागि समिति बनाउनुहोस्, त्यसैले योजना बनाउनुहोस्, त्यसैले पेस गर्नुहोस्, वडामा दिनुहोस्।